हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
ओलीले कार्यवाहक अध्यक्ष बनाइदिन्छु भनेकोले माधव नेपालको साथ छाडेको होइन भीम रावल। नेकपा एमाले दशौं महाधिवेशन सर्वसम्मत अध्यक्ष बन्ने ओलीको चाहना तर छैन सजिलो। घनश्याम भूषालले लेखे अध्यक्ष ओलीलाई यस्तो पत्र। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि महाअभियोग लगाउने बारे गठबन्धनकै दलहरूबीच विवादित, गठबन्धन सरकार ढल्ने संकेत। चितवनमा पुगेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने काङ्ग्रेससँग सिट तालमेल गर्ने सहमति भइसक्यो, अब कुनै पनि दलले हामीलाई जित्न सक्दैन। नेकपा एमालेको अवरोधकै बीच संसद अधिवेशन अन्त्य, पाण्डेको नेतृत्वमा बागमती सरकार गठन। भूमिविहीन सुकुम्बासीले लाल पूर्जा पाउने प्रक्रिया छिट्टै अघि बढ्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। आउँदो चुनावमा चार पार्टीसँग हाम्रो गठबन्धन हुन्छ, प्रचण्ड। ओलीले माडीमा रामसीताको मूर्ति ल्याएर मसँग भिडाइदिए। र न्यायालय सुधारका लागि नेकपा एमालेका तीन सुझाव, न्यायाधीशहरूले संविधान उल्लङ्घन गरेको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कार्यवाहक अध्यक्ष पद दिने सहमति गरेपछि माधव नेपालको साथ छोडेको भन्ने हल्ला गलत भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तत्कालीन एमालेको माधव नेपाल पक्षसहितका सांसदले सर्वोच्च अदालतमा हालेको रिट निवेदन फिर्ता गराउने शर्तमा ओलीले आफूलाई एमालेको कार्यवाहक अध्यक्ष बनाउने सहमति गरेको भन्ने खबर सार्वजनिक भएपछि उपाध्यक्ष रावलले खण्डन गरेका हुन्। पूर्व गृहमन्त्री समेत रहेका रावलले बिहिबार सामाजिक सञ्जालमा लेखेका छन्, हालैको पार्टी विवादमा अदालतको रिटमा साथीहरूको सही फिर्ता गराउने र अध्यक्ष ओलीले मलाई काबा अध्यक्ष बनाउने सहमति भएको भन्ने कुरा अत्यन्तै झुटो हो। त्यस्तै रावलले विक्रम सम्वत 2066मा गृहमन्त्री बन्न पाउने निश्चित भएपछि मात्रै केन्द्रीय सदस्य पदको शपथ खाएको भन्ने कुरा पनि असत्य भएको दावी गरेका छन्। एमालेमा लामो समय माधव नेपाल निकट रहेर अन्तिम अवस्थामा रावल ओली पक्षमै सामेल भएका हुन्। ओलीको कडा विरोध गर्दै संसद पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदनमा हस्ताक्षर गर्ने नेपाल पक्षका 14 सांसद मध्ये रावल पनि एक सांसद हुन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा अहिले सत्ता गठबन्धनमा रहेका चार पार्टीसँग चुनावी गठबन्धन हुने दावी गरेका छन्। यो समझदारी भइसकेको उनको भनाइ छ। उनले काङ्ग्रेससँग चाहिँ केही ठाउँमा मात्र सिट एडजस्टमेन्ट हुने पनि बताएका छन्। चितवनमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले आगामी चुनावमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा बीच आगामी चुनावमा गठबन्धनमा हुने बताएका छन्। उनले उपेन्द्र यादवको जसपा, एकीकृत समाजवादी र मोहन विक्रम सिंहको पार्टीबीच गठबन्धन गर्ने प्रतिबद्धता अहिले नै भएको बताएका हुन्। काङ्ग्रेससँग जहाँ निरङ्कुश प्रवृत्ति, प्रतिगामी प्रवृत्ति हाबी हुन्छन् त्यो ठाउँमा सिट एडजस्टमेन्ट गर्ने समझदारी भएको छ, प्रचण्डले भनेका छन्। आउँदो निर्वाचनमा यसरी गठबन्धन गर्न सकेमा देशको एक नम्बर मोर्चा बन्ने उनको दावी छ। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अझै फुट्ने संकेत गरेका छन्। यसअघि माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको नेकपा अहिले फुटेर तीनवटा भएको भन्दै उनले यीमध्ये एउटा दल फेरि फुट्न सक्ने बताएका हुन्। बिहिबार चितवनको माडी एक कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले यस्तो दावी गरेका छन्। उनले आफूले चाहेर नै वाम गठबन्धन भएको तर अहिले नेकपा फुटेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बनेको बताएका छन्। यो विभाजनलाई अप्राकृतिक भएको पनि उनले संकेत गरेका हुन्। नेकपा बडो अप्राकृत तरिकाले दुईटा भएको छ, अहिले तीनवटा भएको छ। उनले भनेका छन्, अझै चारवटा हुन सक्ने खतरा छ, यसलाई बडो विडम्बना भन्नुपर्छ। प्रचण्डले अब ठ्याक्कै फुटिहाल्ने दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी वा नेकपा माओवादी केन्द्र कुन हो भन्ने छुट्याएका छैनन्। तर नेकपा एमालेमा यसअघि माओवादीबाट गएका नेता प्रभु शाहले आफ्नै पार्टी बनाउने कसरत गरिरहेकालाई प्रचण्डको संकेत नेकपा एमाले नै फेरि फुट्न सक्ने बताएका छन्। दर्शकबिन, त्यसैगरी सरकारको सिफारिसमा संघीय संसदको चालु अधिवेशन अन्त्य भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले आजै रातिदेखि अधिवेशन अन्त्य गर्न सिफारिस गरेको थियो। सो सिफारिसलाई राष्ट्रपतिले सदर गरिसके संसद अधिवेशन अन्त्य भएको हो। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन बोलाउने र अन्त्य गर्ने संवैधानिक व्यवस्था छ। गत भदौ 23 गते सुरु भएको अधिवेशन नेकपा एमालेको अवरोधका कारण राम्रोसँग चल्न सकेको थिएन। यद्यपि एमालेको अवरोधकै बीच सभामुखले बैठक सञ्चालन गरेका थिए। एमाले सांसदहरूको नाराबाजीकै बीच बजेट पनि पारित भएको थियो। प्रतिनिधि सभाको बैठक पनि आज पनि बसेको थियो र अर्को बैठक कार्तिक 29 गतेका लागि बोलाइएको छ। सरकारले 3 देशका लागि राजदूत सिफारिस गरेको छ। बिहिबार अपराह्न बसेको मन्त्रिपरिषद बैठकले भारत, अमेरिका र बेलायतका लागि राजदूत सिफारिस गर्ने निर्णय गरेको हो। सरकारले डा शङ्कर शर्मालाई भारत, श्रीधर खत्रीलाई अमेरिका, ज्ञानचन्द्र आचार्यलाई बेलायतको राजदूत नियुक्ति गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। शर्मा पूर्व अमेरिकी राजदूत हुन् भने राजनीतिक शास्त्रका प्राध्यापक खत्री परराष्ट्र मामिलाका विज्ञ हुन्। आचार्य भने संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव हुन्। दर्शकबिन, त्यसैगरी जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले लोकतन्त्रमा न्यायालयमाथि प्रश्न उठ्नु अनिष्टको संकेत भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष भट्टराईले यस्तो बताएका हुन्। उनले न्यायपालिकामा गम्भीर रोग देखिएकोले न्यायपालिकाले नै यस्तो उपचार गर्नुपर्ने बताएका छन्। उनले न्यायाधीश नियुक्तिदेखि सबै प्रक्रिया त्रुटिपूर्ण रहेको बताउँदै भागबण्डमा चल्ने कामले न्यायालयको प्रतिष्ठामा आघात पुर्याउने तर्क गरेका छन्। उनले न्यायपालिकाबाटै समस्या सिर्जना भएकोले त्यसको निरूपण पनि न्यायालयभित्रै हुनुपर्ने उनको भनाइ छ। पहिलो कुरा त यति ठूलो राजनीतिक परिवर्तनपछि संविधान सभाबाट जुन संविधान बनायो त्यस क्रममा राज्यका स्थायी अङ्ग हुन्छन्, न्यायालय, सुरक्षा अङ्ग, तिनीहरूमा पर्याप्त रूपान्तरण र परिवर्तन सकेनौँ। त्यो कारणले न्यायाधीशको नियुक्तिदेखि लिएर सबै प्रक्रिया त्रुटिपूर्ण छन्, भागबण्डामा चल्छन्। उनले भने त्यसले न्यायालयको प्रतिष्ठा पहिलेदेखि आघात पर्दै आएको थियो। अहिले भित्रैबाट विवाद आउनु लोकतन्त्रको शोभनीय होइन, गम्भीर अनिष्टको सङ्केत हो। त्यसले यसको निरूपण न्यायालयभित्रै गर्नुपर्ने उनको भनाइ छ। व्यवस्थापिकाले आफूले गर्ने काम गर्छ, न्यायालयमा गम्भीर रोग छ भन्ने देखियो, यसको उपचार आफैले गर्नु पर्यो, भट्टराईले भनेका छन्। अध्यक्ष भट्टराईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनै गलत भनिरहनु पानी धमिलाएर माछा मार्ने कोसिस मात्रै भएको दावी गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमाले न्यायालय सुधारका लागि तीनवटा सुझाव दिएको छ। च्यासलमा बसेको स्थायी कमिटी बैठकपछि प्रवक्ता प्रदीप कुमार गेवालीले न्यायालयको समग्र सुधारका लागि तीनवटा सुझाव दिएका छन्। न्यायालयको समग्र सुधार खोज्ने हो भने तीनवटा कुरा जरुरी छ, उनले भनेका छन्। गेवालीका अनुसार पहिलो त जो जो न्यायाधीशहरूले निश्चित दल र नेताहरूको स्वार्थका लागि राजनीतिक फैसला गरी न्यायालय र राजनीतिको लक्ष्मण रेखा नागेर राजनीतिभित्र पसे उनीहरू त्यसमा सामूहिक जवाबदेही हुनुपर्छ। दोस्रो, विकृति विसङ्गति विरुद्ध सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वको स्वचालित प्रणालीबाट पेशीको सुझावहरू सहितको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ। यसले न्यायालयमा सुधार हुन्छ। तेस्रो, सडकबाट फैसला गर्न हुँदैन। न्यायाधीशहरूलाई नियुक्ति गर्ने पनि संवैधानिक विधि छ, हटाउन पनि संवैधानिक विधि छ। संवैधानिक प्रक्रिया र बाटोबाट जानुपर्छ। गेवाली संवैधानिक बाटोभन्दा बाहिरबाट गरिने यो खालका गतिविधिहरू गलत रहेकोले त्यसमा एमालेको सहभागिता नहुने बताएका छन्। एमाले न्यायालयमा अहिले भइरहेको गतिविधिलाई दुर्भाग्यपूर्ण भनेका छन्। जुन किसिमको प्रदूषण र गुटबन्दी व्याप्त छ, हामी दुखी छौँ। सर्वसाधारण जनताको न्याय पाउने अधिकार हनन भएको छ, प्रवक्ता गेवालीले भनेका छन्। सङ्कटकालमा समेत नरोकिने बन्दी प्रत्यक्षीकरण मुद्दा नहेरेर न्यायाधीशहरूले संविधानको उल्लङ्घन गरेको र नागरिकको संविधान प्रदत्त मौलिक हकको हनन गरेको एमाले आरोप लगाएको हो। उहाँहरूको यो गतिविधि अत्यन्तै अशोभनीय र दुखद खबर छ, उनले भनेका छन्। अहिलेको विवाद न्यायालयभित्रको सुधारसँग नजोडिएको पनि एमाले टिप्पणी गरेको छ। न्यायालयको अहिलेको समस्या भनेको केही निश्चित पार्टी र व्यक्तिको स्वार्थका लागि न्यायालयका केही व्यक्तिले गरेको अपवित्र साँठगाँठ हो। न्यायालय र राजनीतिको अपवित्र गठबन्धन आजको समस्या मूल चुरो हो, प्रवक्ता गेवालीले भनेका छन्। निश्चित स्वार्थका लागि प्रधान न्यायाधीशलाई हटाउन खोजिएको पनि उनको भनाइ छ।